सन्दीपको यो पिजन चाहिँ बवाल छ है। अनि यो चाहिँ यो बिरालो र कुकुर त पुरै सँगै बसिरहेछन्, के हो राज?
यो अब यस्तो के त, एउटा एउटा भनिन्छ नि हाम्रो पहिला पहिला के त, के कुकुर र बिरालो झगडा गराइ हुन्छ। हाम्रो यहाँ त यो कुकुर बिरालो सँगै मिलेर बसिरहेछ होइन, एउटा एउटा हुन्छ क्या तरिका।
त्यो त हो यार।
होइन,
त्यो आफूले कसरी रेयर गर्यो त्यसमा डिपेन्ड हुने हो नि त।
त्यो डिपेन्ड हुन्छ क्या। त्यो पहिला जस्तो हो यार, हामीले मान्छेले खुट्टा ताने जस्तो हो
हो,
जस अब मिलाउने नै हो भए यो परेवासँग पनि राख्न चाहिँ मिल्छ,
र। मिल्छ यार त्यो।
मिल्छ।
तर मेन चाहिँ त्यही टाइम दिनु पऱ्यो। अब आफूले कसरी टाइम चाहिँ दिन्छ होइन।
हो,
यो जस्तो कि चट्ट बसिरहेछ, यो खास गरी बस्ने चाहिँ थिएन, यो अहिले हेर्दैछ
तर त्यो त्यहाँ
मजाले बसिरहेको।
उड्नलाई। यो
ल ल, उडाइदियो उडाइदियो, ल राखिदियो।
चाहिँ फर्स्ट मैले फेरि त्यो पेट्स सुरु गर्यो युके पछि आएर भनेछ नि, यही परेवा नै हो कि सेम यही ब्रिड।
यसलाई चाहिँ के भन्छ अरे?
यो चाहिँ इन्डियन फ्यान्टेल भन्छ होइन यसलाई। अनि यो चाहिँ अब यो हिन्दीमा मसक्कली भन्छ होइन।
हो, अनि हाम्रो नेवारीमा?
अनि नेवारी भन्नाले अब नेपालीमा लक्का भन्छ भनौँ न,
नेपाली
लक्का परेवा,
लक्का लक्का।
लक्का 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 भन्छ।
लक्का।
हाम्रो पासा दाईले खुब पालेको थियो यार यो।
यो चाहिँ वाइट, यो चाहिँ एकदम हो
हो, ए त्यो च्यातिदिएला फेरि।
ओ नाइस।
च्याप्दैन
ल, मैले चाहिँ यो पेट फिल्ड चाहिँ कसरी स्ट्याप यहाँ कसरी आयो भन्ने कुरामा चाहिँ म त पहिला होस्टेल बस्थेँ क्या। होस्टेल बस्दाखेरि चाहिँ हामीले त्यो टिभी र पत्रिका त अनि त्यो टाइममा, अनि पत्रिकामा एड आइरहेको थियो सेफर्ड अन सेल होइन, यहाँ आउँथ्यो। त्यो हेर्दाखेरि जहिले त्यो सेफर्ड त्यहाँ होस्टेलको उतातिर मान्छेहरूकोमा सेफर्डहरू थियो क्या, हेर्दाखेरि यस्तो मन पर्थ्यो मलाई त्यो सेफर्ड। अनि त्यसरी नै इन्ट्रेस्ट हुँदै गयो क्या।
न्यापकिन।
न्यापकिन।
त्यसरी चाहिँ मैले एकदमै भएर चाहिँ पछि भविष्यमा गएर म चाहिँ सेफर्डै पाल्छु भन्ने थियो क्या। तर मैले पालेँ, सेफर्ड पालेँ, सेफर्ड पालेर कति पालेँ होइन, त्यो आफ्नो उसको टाइमसम्म बस्यो, ऊ गयो होइन। हामी पनि धेरै मिस गरेँ उसलाई होइन। त्यसरी नै हामीले पालेँ। त्यसपछि कस्तो भयो भने सेफर्ड पालेपछि अनि फेरि अब के ब्रिड पाल्ने भन्ने कुरामा आउँदाखेरि चाहिँ अब चाहिँ अनि फ्रेन्च बुलडग पाल्नु न भन्ने भयो क्या। ऊ सन्दीपले भने जस्तो फ्रेन्च बुलडग कस्तो हुन्छ होइन, यो त बवाल कुकुर छ यार, यो पालौँ न भने
ओ
मलाई जहाँसम्म लाग्छ फ्रेन्च बुलडग फर्स्टमा इन्ट्रोड्युस गराउने नेपालमा तपाईँ नै
जस्तो भयो।
दाइ नै हो।
होस् लाग्छ मलाई त।
हो,
मैले फर्स्ट भन्दाखेरि हाम्रो प्रवीण सिपीले ल्याएको थियो ब्ल्याक एन्ड व्हाइटवाला, उसले चाहिँ सेल पर्पजको ल्याएको थियो।
एज अब एज अ कम्पेनियन आफैले पाल्ने हिसाबले त तपाईँले ल्याउनु भयो नि त होइन, त्यही लाइनेज नै त
मैले चाहिँ आफूले पाल्ने हिसाबले ल्याएँ।
अनि एउटा कुरा के त्यो के अरे पत्रिकामा नि सेल पोस्ट आउँथ्यो भनेर बताउँछ पऱ्यो, मैले
फ्लो भयो। आउँथ्यो पहिला पहिला त्यो
पहिला आउँथ्यो,
चाहिँ हेरेको छैन।
कर्मचारी तँ आवश्यकता होइन, त्यस्तोमा यत्रो यत्रो एड आउँथ्यो है।
सानो सानो आउँथ्यो क्या। हो, लास्ट लास्ट पेज हो कि कुन साइड पेज आउँथ्यो।
जस्तो अब अहिले हाम्रो बजार भनेर होइन,
हाम्रो बजार दाइ अहिले भन्दा पनि 10 इयर्स ब्याक चाहिँ एकदमै बवाल
एकदम बवाल छ अहिले त।
त्यो मेरो हाम्रो बजारको होइन, सायद अब हाम्रो फिल्डमा सायद पुरानो नहुन पनि सक्छ होइन।
बब्बाल चलेको हो क्या।
म 2011तिर होला यार, मेरो 11, 10, 11तिरै होला मेरो त्यो चाहिँ मैले रजिस्टर गरेको क्या, हाम्रो बजार भनेर खोलेको चाहिँ।
हो,
अनि त्यतिखेर चाहिँ मैले डगहरू चाहिँ ब्रिड गरेर त्यहाँ चाहिँ सेल गर्थेँ क्या।
2009-10देखि 2015सम्म नि हाम्रो बजारले यस्तो पिक लियो क्या पेट्सको लागि चाहिँ है।
पिकले
तर आफूले त सेल गरेको भन्नेको मतलब त्यस्तो विधि खानै नपाएर सेल गरेको त होइन नि।
त्यस्तो त कहाँ अब यस्तो नि त दाइ, ब्रिड गऱ्यो, म ब्रिडर, एज म ब्रिडर म फुल प्यासनेट होइन।
होइन।
अब त्यसमाथि म अलिकति जोडिन्छु बक्सर, अब चिवावा पनि छ होइन। अब त्यो ब्रिड गर्छु एउटा आफ्नो खुसी आत्मीयताको लागि गर्ने हो नि त, किनकि ब्रिड भनेको पनि यो त नेचुरल प्रोसेस हो क्या। जस्तो कि अब सी होइन, बिचलाई पनि एउटा त उसको राइट्स हो नि त। हरेक ह्युमन बिङ्स जस्तो अब जति हाम्रो लाइफ स्टक छ होइन, जति अब लाइफ भन्दा के भन्छ हाम्रो अब एनिमल ह्युमन बिङ जेसुकै होस् न होइन, लाइफ स्टकहरू उनीहरूलाई त एउटा नेचुरल हो नि त, नेचुरल प्रोसेस पनि उनीहरूको राइट्स पनि हो क्या ब्रिड हुन पाउने होइन।
हो,
अब त्यो मैले ब्रिड गरेँ, ब्रिड गरेपछि मैले त्यसलाई के गर्ने त, अब घरमा राखेर पनि भएन। अब कमसेकम यिनीहरूलाई सेल गर्ने पनि फेरि मैले डाइरेक्टली कस्तो छ भने ओनर चुज गरेर, होम चुज गरेर होइन, जो चाहिँ अब राम्रोसँग पाल्ने जस्तो अघि सम्राटले भने जस्तो होइन, त्यस्तो हेरेर अब म मेरोसँग इच एन्ड एभ्री जति मैले अहिले डगहरू सेल गरेँ होइन, त्यो सेल गरेकोहरूको चाहिँ मसँग रेकर्डै छ क्या, इच एन्ड एभ्री। उनीहरूसँग म अहिले पनि कल गर्छु होइन, कस्तो छ मेरो बच्चाहरूको ऊ चाहिँ होइन भनेर उनीहरूलाई मैले सोधि नै रहेको हुन्छ क्या।
त्यो रेकर्ड चाहिँ हुनु पऱ्यो क्या। जस्तो हाम्रो बजारमा राखेर सेल गर्दाखेरि पनि आफूले चाहिँ जो
अनि फेरि म चुज गर्छु क्या, मान्छे पनि सेलेक्ट मान्छेहरू चाहिँ म चुजै गरेर चाहिँ दिन्छु क्या। अब त्यो गरेर पनि
सम्राटले नि भनेको मलाई याद छ कि हामीले चाहिँ अब कुनै पेट्सलाई चाहिँ राम्रो घर दिइरहेको होइन
हो
भनेर सोचेर हामीले पठाउनु पऱ्यो पेट्स होइन।
हो
अब त्यो चाहिँ एकदम राम्रो कुरा हो।
त्यही कुरामा आउँदाखेरि मैले पनि फ्रेन्च बुलडग ब्रिड गरेँ। आफूले भने जस्तो अनुसारले मैले पनि त्यसरी नै सेल चाहिँ गरेँ है। मैले मेरो आफ्नो आफ्नो जब पनि छ होइन, आफ्नो बिजनेस पनि छ होइन। सबै कुरा हुँदा हुँदै एउटा हुन्छ नि एउटा म चाहिँ ब्रिड गर्छु है। म केमा लाग्थ्यो भने म जुन चाहिँ उसको लाइनेजको हुन्छ नि, त्यो टाइपको चाहिँ क्यारी गरोस् न यसले होइन, योबाट चाहिँ त्यो टाइपको ब्रिड होस् न भन्ने खोज्छु क्या। त्यस्तै हुँदा हुँदा मैले बुल्ली गरेँ होइन। अनि पछि आएर फ्रेन्च बुलडग मैले छोडेँ क्या। फ्रेन्च बुलडगहरू छोडेपछि आफ्नो एकदम राम्रो मान्छेले मलाई के भन्यो, म पाल्छु होइन फ्रेन्च बुलडग, तपाईँले यो अर्को ब्रिड पाल्दै हुनुहुन्छ होइन, म पाल्छु भनेको भएर चाहिँ मैले त्यो चाहिँ दिएँ। तर त्यहाँ म टाइमली हेर्न जान्थेँ क्या, कसरी पालिरहेछ होइन, के गरेर पालिरहेछ भनेर हेर्न चाहिँ जान्थेँ। अनि त्यस्तै गरेर मैले बुल्ली चाहिँ पालेँ। त्यो छोडेर मैले बुल्ली पालेपछि बुल्लीमा चाहिँ कस्तो हुँदो रहेछ, अब ड्याक्सको ब्लड लाइन भनेर हामीले रिसर्च गरेर ड्याक्सको ब्लड लाइन बवाल, अनि ड्याक्सको ब्लड लाइन पालेँ। त्यो अनुसारले गर्दा गर्दाखेरि चाहिँ अरू अब त्यहाँ त नयाँ नयाँ च्याम्पियनहरू आउँदै जान्छ नि, त्यो अनुसारले लास्टमा बेबसम्म पुगेँ। बेब ब्लड लाइनसम्म चाहिँ पालेँ क्या हामीले।
बेब ब्लड लाइन भन्ला नि?
बेब ब्लड लाइन जस्तै ड्याक्स ब्लड लाइन युएसएको भन्ने जस्तै बेब ब्लड लाइन पनि त्यही टाइपको होइन क्याटेगोरीको कुकुरहरू। तर ड्याक्स भनेको चाहिँ पकेट साइजको थियो, बेब भनेको चाहिँ फेरि माइक्रो साइजको थियो क्या। त्यसरी हामीले चाहिँ मैले किन त्यस्तो गरेँ भन्दा अब आफ्नो स्पेस हेरेर होइन, स्पेस त त्यो पकेट साइजलाई पनि पुग्थ्यो ठाउँ त होइन। आफ्नो केनल त बवालै गरेको थियो नि हामीले त, टेम्परेचर मेन्टेनै गरे हो होइन, वेल्पिङ रुम छ यार, आइसोलेसन छ त्यहाँ होइन। अब त्यहाँ प्लेइङ ग्राउन्डहरू मजाले पुग्थ्यो त्यसलाई होइन। अब त्यो केनलमा बेडिङहरू पनि मजाले पुग्थ्यो क्या। त्यसरी पाले कुकुरहरू भने। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो ठुलो भयो क्या, एकदम ठुलो साइजको कुकुर भएको भएर चाहिँ अनि मैले चाहिँ साथीले पठाइदिएँ। उसले साथीले यो चाहिँ म पाल्छु भने क्या, त्यही भएर ल तिमीले पाल्छ राम्रोसँग पाल्छ भने चाहिँ तिमी लग न भनेपछि उसले चाहिँ लग्यो। लगेपछि म अनि त्यसपछि अब म चाहिँ माइक्रो राखौँ न भन्ने जस्तो कुरा भयो। मैले चाहिँ माइक्रो साइजको चाहिँ कुकुर राखेँ क्या। अब मलाई चाहिँ कस्तो भयो भने यो ब्रिडिङ सेक्टरमा चाहिँ अलिकति चेन्ज हौँ न होइन, चेन्ज हुँदै जाउँ न हामी चाहिँ अब राम्रोसँग ब्रिड गर्ने हो होइन, त्यसमा लाइनेजहरू मेन्टेन गरेर जाने हो होइन, प्रपर लाइनेज गरेर जाने हो।
त्यो त हुनु
अब नेपालमा पनि यार माइक्रो साइज भित्राउन भन्दा खोज्दाखेरि चाहिँ मैले त्यो पकेट साइजको चाहिँ खास गरी बुल्ली चाहिँ पठाएको थिएँ क्या मैले उसलाई। उसले राम्रो केयर गर्छ दाइ भनेको भएर मैले पठाइदिएँ। अनि माइक्रो साइज ल्याएँ मैले। अहिले चाहिँ माइक्रो साइज ब्रिड गरिरहेको छु क्या। माइक्रो साइज भयो भने चाहिँ कस्तो भने अपार्टमेन्टलाई पनि भयो यार होइन, एउटा ठुलो कम्पाउन्ड भएको मान्छेलाई पनि हुन्छ, सबैलाई सुइटेबल टाइपको ब्रिड भयो क्या। अनि त्यही भएर चाहिँ त्यो माइक्रो साइज ब्रिड गरेर हिँडेँ। अनि पछि आएर के कुरा भयो भन्दाखेरि अब चाहिँ हामी त सबै साथीहरू यसरी बस्यो होइन, अब त पेडिग्री निकाल्नुपर्छ यार, हाम्रो नेपालमा त पेडिग्री छैन है, लाइनेज मेन्टेन गर्नु पऱ्यो नि भन्दाखेरि ल हुन्छ नि अब गरौँ न होइन, हामी सबै मिलेर गरौँ न भन्दाखेरि अनि मैले चाहिँ त्यही प्रोसेसतिर लागेँ, सबैतिर सोधेँ होइन, युएसएतिर एबिआरमा पनि बुझेँ होइन।
छैन छैन,
एबिआरको फुल फर्म पनि भनिदिनु न।
अमेरिकन बुल्ली रजिस्ट्री भन्ने छ युएसएको एउटा, तिनीहरूको लागि पनि बुझेँ कसरी चाहिँ गर्ने रहेछ होइन पेडिग्री रजिस्टरहरू। अनि केसिआईका मान्छेहरू पनि थिए होइन, केनल क्लब अफ इन्डिया होइन, त्यहाँ पनि बुझेँ यो पेडिग्री चाहिँ कसरी गर्ने रहेछ त, कसरी रजिस्टर गर्ने, कसरी पेपर वर्क गर्ने भनेर बुझेँ।
इन्डिया,
अरू ठाउँ सबैलाई बुझेँ नि, त्यो होस् बुझेर हामीले चाहिँ अब चाहिँ इस्टाब्लिस गरौँ न एउटा होइन भने। अनि हाम्रो चाहिँ नेपालमा चाहिँ कस्तो भने एउटा पेडिग्री चाहिँ दिने छँदै छैन क्या, कसैले संस्था एउटा बनेन क्या त्यो।
छैन छैन।
नबनेपछि अनि ल गरौँ न भनेर सबै मिलेर हामीले कुरा गरेर चाहिँ हामीले यसरी पेडिग्री चाहिँ गर्ने कोसिस गऱ्यौँ। अनि त्यो हुँदा पनि भयो क्या अब होइन, जेनिसहरू कसरी मेन्टेन गर्ने होइन, लाइनेजहरू कसरी मेन्टेन गर्ने, अब पेडिग्रीहरू चाहिँ कसरी डिफाइन गर्नेहरू होइन, अब पेडिग्री साइन कसले गर्ने होइन, त्यस्तो सबै हेऱ्यौँ क्या। इन्डियामा त एडमिनिस्ट्रेटरले गर्दो रहेछ पेडिग्री साइन होइन। यो चाहिँ नर्मली हो, फ्यामिली ट्री हो नि त्यो त। फ्यामिली ट्री भनेको त जसले अर्गनाइजेसन स्टार्ट गर्यो उसले त साइन गर्ने हो नि होइन। त्यसरी नै हामीले गर्दै गऱ्यौँ, त्यसरी गऱ्यौँ। अनि तर आजकल चाहिँ मलाई कस्तो लागिरहेछ भने हामीले सबै गऱ्यौँ, अहिले त वेबसाइट पनि छ होइन, पेडिग्रीको अनलाइन पेज पनि छ होइन, हामीले अनलाइन पेजमा हेर्नु
यो वेबसाइट चाहिँ होइन टप नचै भन्दा नि हुन्छ कि वर्ल्ड वाइडै छन् चाहिँ छैन जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, वर्ल्ड वाइड त छ होइन।
होइन, I mean त्यत्रो डाटाबेस भएको चाहिँ मैले चाहिँ देखेको छैन है दाइ।
त्यत्रो इन्हान्स्ड होइन।
कुनै सजेस्ट गर्नु ल, कुन कुन चाहिँ छ त्यत्रो डाटाबेस भएको होइन?
हामीले चाहिँ त्यो वेबसाइट बनाउँदाखेरि कस्तो भन्दाखेरि अब एउटा त मेन फर्स्ट जेनेरेसन भयो, सेकेन्ड थर्ड जेनेरेसन हुन्छ, त्यहाँ सिब्लिङ हुन्छ होइन, अब कोसँग ब्रिड गरेको हुन्छ होइन,
हो हो हो
कोही डग इन्थुजियास्ट हुनुहुन्छ भने चाहिँ होइन,
अफस्प्रिङहरू हुन्छ, उसको बच्चाहरू होइन।
त्यहाँ छिरा छिरै हुन्छ। त्यहाँ यो कुकुर हेऱ्यो भने होइन, यसको ए यसको बच्चा यहाँ छ होइन, ए यसको आमा यस्तो रहेछ भनेर त्यहाँ त हेरे हेरे हुन्छ कि होइन, एकदम त्यो होइन।
हो अँ अब सिब्लिङ होइन, अँ हुन्छ हुन्छ।
अब
त्यो त्यो त्यही क्रिएट गर्नलाई त मैले अब यसको जिजीको होइन, अब यसको मैले थर्ड जेनेरेसन निकालिसकेँ भनौँ न, थर्ड जेनेरेसन, अब बिस्तारै फोर्थ जेनेरेसन, त्यो हामीले त राखिरहेको छौँ नि त भनौँ न।
त्यो भइसकेपछि चाहिँ भोलिको दिनमा जुन चाहिँ नयाँ कुनै पाल्ने मान्छे हुन्छ नि, उहाँहरूकोमा अफकोर्स लगिसकेपछि फिमेल भयो भने हिटमा आउने अथवा मेल भयो भने होइन, एउटा ब्रिडिङ गर्ने एज त पुग्छ।
अँ अनि हो हो पुग्छ,
त्यो टाइममा होइन ल एकचोटि ब्रिडिङ गरौँ भन्दाखेरि एउटा सुइटेबल मेटिङ पार्टनर खोज्नलाई सजिलो भयो क्या होइन।
सजिलो भयो क्या। सायद अब यसैको
आफ्नै आफ्नै एउटा लाइनेज त जुत्दैन नि,
जुत्दैन, इनब्रिड हुँदैन।
कोही अब कस्टमरलाई भनौँ न, एउटा पेट अनरलाई मलाई एउटा राम्रो ब्रिड त्यहाँ किन्नु पऱ्यो भन्दा पनि
अँ अँ
इनब्रिडिङ नभएको होइन,
नहो नभएको
नभएको या कुनै होइन राम्रो लाइनेजको ब्रिडिङ वाला पप्पीहरू किन्नु पऱ्यो भने त्यही पेजमा हेर्दा पनि सजिलो क्या
सजिलो सजिलो
सजिलो भयो।
तिनीहरूलाई होइन।
अँ
अब त्यहाँ त डाइरेक्ट फोन नम्बर पनि हुन्छ होइन, उसलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पाइयो होइन।
हुन्छ हुन्छ हुन्छ।
अब कोही ब्रिडर छ अरे उसँग, सरी, कोहीसँग अब डगहरू राम्रो लाइनेजकोसँग मेटिङ गराउनु पऱ्यो भने त्यसैमा सर हेर्दाखेरि पाइहाल्छ हेर्नु होइन।
हो
त्यो मात्र होइन कि दाइ, जस्तो नेपालमा चाहिँ म्याक्सिमम् अब कुकुर हराउने चान्सेसहरू धेरै छ नि होइन।
हो
अनि त्यो माइक्रोचिपिङ गर्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भन्दा, अब जस्तो सपोज मेरो कुकुर हरायो, मैले तपाईँकोमा देखेँ सेम त्यस्तै, तपाईँकोमा मेरो कुकुर जस्तो लाग्यो भनेर मात्र क्लेम गरेर भएन नि त।
माइक्रोचिपिङ गरेपछि हो,
हो
माइक्रोचिप एउटा हालिसकेपछि टक्क एउटा स्क्यानर हुन्छ, तपाईँकोमा आएर होइन एउटा सम्बन्धित निकायको मान्छे ल्याएर म एकचोटि तपाईँकोमा माइक्रोचिप मात्र चेक गर्छु मेरो जस्तो लाग्यो भनेर त्यो स्क्यान गऱ्यो
स्क्यान गर्ने बित्तिकै पेट्स ओनर त ठ्याक्कै देखिहाल्छ,
हो हो
भने त सर्लक्क होइन आफ्नो हो कि तपाईँको आफ्नै हो त्यो थाहा हुन्छ नि।
वेबसाइटमा उसको माइक्रोचिप नम्बर भइहाल्छ,
ठ्याक्कै देखि नै हाल्छ,
वेबसाइटमा डिटेल्स भइहाल्छ होइन।
ओनरहरू डिटेल सबै भइहाल्छ होइन। अब त्यो कुकुरमा ठ्याक्कै स्क्यान गऱ्यो भने त्यो नम्बर आएपछि त अब मेरो कुकुर हो भन्ने थाहा भयो।
थाहा भइहाल्छ।
भोलिको दिनमा प्रपरली नै यो होइन राम्रै सक्सेसफुल्ली नै वेबसाइट ऊ भयो भने त होइन, फ्लो भयो भने नर्मल्ली कसैले कुकुर भेटाइहाल्नु भयो भने पनि त त्यो वेबसाइटमा चेक गर्न पाउनु भयो होइन।
हो।
अब यहाँ कतिपय मान्छेहरू छ माइक्रोचिप गरेर के बेनिफिट हुन्छ, किन गर्नु पऱ्यो माइक्रोचिप होइन। अब कतिपय हाम्रो ब्रिडर साथीभाइहरूले के माइक्रोचिप गरेर चाहिँ मेरो डग चाहिँ हाइली प्राइसमा बिक्री हुने र भनेर भन्छ होइन। अब त्यो नबुझेको हो नि त। अब त्यही कुरा बुझाउनको लागि चाहिँ हाम्रो यो बुली रजिस्टरबाट चाहिँ त्यो बुझाउनको लागि चाहिँ हामीले अहिले जस्तो गरिरहेछौँ, इन्सपेक्सन गर्न गइरहेछौँ होइन क्यानलहरूमा होइन। अब त्यो कुराहरूलाई चाहिँ बुझिदिनुहोस् भन्न चाहन्छु क्या। तर अब हामी लर्निङ फेजमा छौँ, उनीहरू पनि लर्निङ फेजमा, तर नबुझेको कुरा हामीले बुझाउने हो नि त होइन।
हामीले केनल रजिस्ट्रेसन किन गरे भन्दाखेरि हामीले केनल रजिस्ट्रेसन त गर्छौँ नि होइन, एउटा कुनै अर्गनाइजेसनले या कुनै प्राइभेट कम्पनीले गरेका छौँ होइन।
गर्छौँ
अहिले त हामीले प्राइभेटै कम्पनी भए पनि तर अर्गनाइजेसन टाइपको हो नि होइन।
हो,
त्यो हामी कुनै पनि यसबाट आएको बेनिफिट त हामीले घर लिएर जाने त होइन नि होइन, त्यो त यसैमा खर्च गरेर जाने हो नि बुली
होइन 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 होइन। अनि
यस्तो नि दाइ, हामीले जस्तो बुली रजिस्ट्री बनायौँ होइन, बुली रजिस्ट्री बनाउँदाखेरि होस् या आजको दिनसम्म पनि कि हामी पैसा अर्न गर्छु भनेर बनाएको चिज त होइन नि त।
रजिस्ट्रीमै। हामीले बनाएको चिजै होइन नि।
एउटा पेट फिल्ड चाहिँ एउटा सिस्टमेटिक वेमा जाओस् र मान्छेमा अब जनचेतना बढोस् भन्ने हिसाबले होइन, एउटा प्रपर लाइनेजहरू मेन्टेन होस् नेपालमा पनि होइन।
अब हामी पछिको न्यू जेनेरेसनहरूले पनि होइन एउटा होस् न, यस्तो नहोस् कि डाइनोसर जस्तो नहोस् क्या, त्यो बुकैमा मात्र पढ्ने नहोस् न होइन होइन।
होइन यस्तो क्या दाइ, आजको दिनसम्म त हामीले बाहिरबाट आयात गरेर छौँ नि त होइन, प्रपर लाइनेजवाला जस्तो तपाईँले बक्सर गर्नुभयो, त्यही चिजहरू नेपालमा पनि प्रपरली एउटा लाइनेजहरू डेभलप हुँदै गयो भने नेपालबाट पनि त कसै न कसैले त लिएला नि त
हो
हो।
होइन। यो पनि त लङ रन इन्भेस्टमेन्ट टाइपकै भयो नि त।
हो लो हो
हामी पैसा कमाउँछु भनेर लागेको होइन कि हामी त यो फिल्डलाई एउटा सिस्टमेटिक बनाउँछौँ होइन, सिस्टमेटिकली एउटा फ्रेम वर्क टाइपले अगाडि बढोस् सबैजनाले होइन, यस्तो यस्तो हुन्छ सिस्टम भनेर बुझोस् भनेर हो नि त होइन।
कमाउँछु भनेर होइन होइन। हो
त्यही नै भयो।
त्यही एड टु that होइन। अब मैले चाहिँ मेरो त्यो एउटा अब चिन्ने भाइ नै भनौँ न, ऊ चाहिँ कस्टमरबाट अब मेरो मिल्ने भाइ भएको, उसले चाहिँ जापान गएर चाहिँ तपाईँको एउटा के अरे ककटेल हो कि के किनेछ कि होइन, ककटेलै जस्तो लाग्यो मलाई होइन। अनि उसले चाहिँ त्यहाँ चाहिँ किन्नलाई होइन उसको सबै होइन रेजिस्ट्रेसनदेखि लिएर होइन सबै गर्नै पर्ने रे कि होइन। होइन, त्यो सिस्टम चाहिँ हुनु पऱ्यो कि यहाँ होइन, हो कि होइन दाइ? होइन, अब त्यही हामीले नि कुरा गरेको थियो नि दाइ, इभन हामीले परेवाको पनि मिल्छ कि, किनकि अब यहाँ त तपाईँको नेपालमा त नेसनल लेभलको गेम पनि हुन्छ होइन, नेसनल लेभलको विनर पिजन पनि हुन्छ होइन,
हुन्छ हुन्छ,
हो,
होइन, अब त्यसको ब्लड लाइन पनि मेन्टेन गर्न सकिन्छ कि होइन,
परेवा बाज भनेर होइन।
त्यो त
त्यो पोसिबिलिटी पनि हामीले हेर्न चाहिँ ट्राई गरेर नै हो नि होइन।
हो।
अब त्यहाँ माइक्रोचिपिङ कस्तो हुन्छ होइन, सबै कतिको पोसिबल चाहिँ छ यहाँ, कतिको चाहिँ अब इभन डगमा त अब कतिजना मान्छेहरू चाहिँ अब तपाईँको विलिङै छैन भने पनि हुन्छ कि यहाँ त होइन। होइन, विलिङनेस त मैले चाहिँ खासै देखेको छैन, एकदम इन्सिस्ट गर्नुपर्ने कि अब मान्छेले हाम्रो नागरिकता त होइन, हामी त दौडी दौडी गरेर बनाउनु जान्छ नि त, लाइन बसी बसी धन्न अहिले चाहिँ त्यो सिस्टम अलिअलि हटेको छ होइन। होइन, अब यो चाहिँ हरेक जेसुकै पालोस् होइन, अनरसिप लिएर होइन त्यो चाहिँ गर्नै पर्छ क्या, त्यो चाहिँ गर्नुपर्ने मस्ट कुरै नै हो कि त्यो जेसुकै पाले पनि।
यहाँ एउटा चाहिँ कस्तो रहेछ भने यहाँ नेपालमा चाहिँ गभर्मेन्टमा चाहिँ यो डग ब्रिडिङहरू चाहिँ रजिस्ट्रेसन गर्न नपर्ने भन्ने जस्तो पनि हुँदो रहेछ क्या। तर धेरै केटाहरूले फेरि रजिस्टर पनि गरेको छ क्या
छ।
यस्तो है, सरकारी निकायमा जब हामी दर्ता गर्न जान्छौँ नि, सरकारी निकायलाई नै थाहा छैन कि त्यहाँनिर जुन चाहिँ बुँदा छुट्याएको छ कि होइन, त्यसमा के लेखेको छ, केनल क्लब भनेर लेखेको छ कि होइन दर्ता गर्ने बेलामा, जब कि सरकारी निकाय नै अवेर छैन कि केनल क्लब भनेको के त होइन।
गभर्मेन्टमा। अनि उसले डिस्क्राइब गर्न खोजेको कस्तो होला भने केनल क्लब भनेको चाहिँ उसले ब्रिडिङ गर्ने होइन, पेट सेल, यो डग सेल गर्ने भनेर डिस्क्राइब गर्न खोजे होला क्या उसले।
हो, जस्तो त्यो बुँदाको भित्र के भन्छ, अब यति नम्बरको बुँदाभित्र पनि कतिवटा बुँदा छुट्याएको हुन्छ नि, त्यो केनल क्लबको सेक्सनमा चाहिँ छुट्याएको छैन कि होइन। व्यवसाय त दर्ता भयो, तर त्यो कुन चाहिँ आधारमा केनल क्लब मात्र भनेर छ,
त्यस्तो जस्तो लाग्यो। तर विदेशतिर पनि छ नि, काउन्सिलमा दर्ता गर्दो रहेछ क्या उनीहरू, गभर्मेन्टको काउन्सिलहरूमा। जस्तै अस्ट्रेलियामा मैले प्रवीण सिपीलाई पनि बुझेँ, त्यहाँ पनि काउन्सिलमा दर्ता गर्नुपर्छ अरे क्या आफ्नो डगहरू। अब ब्रिडिङ पर्पज हो कि होइन, पेट पर्पज हो कि होइन। पेट पर्पज हो भने त तपाईँ त्यो पुरै बच्चा नपाउने गरेर पाल्नु पऱ्यो होइन, त्यो घरमा पाल्ने कुकुर हो भने चाहिँ त्यसरी गर्दो रहेछ। त्यसमा के के डिफिकल्टिजहरू हुँदो रहेछ क्या त्यसरी सी सेक्सन नगरिकन, जस्तो
डिफ्रेन्ट फर्मालिटिजहरू पुरा गर्नुपर्ने रहेछ।
नगरिकन त्यो चाहिँ गर्नुपर्दो रहेछ क्या। त्यसले धेरै अब कुकुरै बाहिर निस्किदिँदो रहेछ क्या मेटिङ टाइममा भएपछि होइन, कता कता हिँडिन्छ, के के पर्ला, त्यही भएर पनि त्यो पुरै।
ओ अब यो तपाईँले भर्खरै जुन कुरा भन्नुभयो नि, यहाँनिर कतिजनाले पोस्ट गर्नुहुन्छ कि होइन, हामी फेसबुक स्क्रोल गरिराख्दाखेरि अब हामी त पेट इन्थुजियास्टहरू भइहाल्यौँ होइन, हामीलाई पेट्सहरू एकदमै अब त्यो रहर लाग्ने भएर हाम्रोमा पेट्स नै पेट्स आउँछ नि त।
आउँछ आउँछ।
अनि फेसबुक हेऱ्यो, कुकुर यहाँ छोड्या रहेछ, यो ब्रिडको कुकुर यहाँ छोड्या रहेछ। एउटा चाहिँ जनमानसमा के चेतना हुनु पऱ्यो भन्दा, एउटा ब्रिडिङ एजमा चाहिँ जब आफ्नो घरमा प्रपर डोर क्लोज सिस्टम छैन, यताउति छ भने चाहिँ एउटा मेटिङ सिजन आउँछ डग्सको होइन, त्यो बेलामा मान्छेले आफूले छोड्ने होइन कि उनीहरू आफै बाहिर एक्सप्लोर गर्न गइदिन्छ होइन, आफ्नो मेटिङ पार्टनर खोज्नलाई होस् या होइन, मेल डग हो भने मेल डग नै बाहिर गइदिन्छ, फिमेल अब डग हो भने फिमेल डग पनि अब बाहिर आफ्नो मेटिङ पार्टनर खोज्नलाई गइदिन्छ। हो, त्यो चिजहरूमा चाहिँ डिफ्रेन्सेस छुट्याउन सक्नुपर्छ, ओनर आफैले छोडेको हो कि कुकुर आफै गएको हो भनेर होइन, हचुवा भरमा।
होइन, त्यस्तै जान्छ भनेर अनि उनीहरूले उता त्यो गर्दो रहेछ क्या, बच्चा पाउन नमिल्ने टाइपको गऱ्यो भने चाहिँ अनि त्यसपछि चाहिँ अब बाहिर कुदेर बस्दैन नि
तर अब त्यही मैले बुझेसम्म चाहिँ अब वान्स इन अ लाइफ टाइम चाहिँ बच्चा पाउन दिनैपर्छ या मेललाई चाहिँ एउटा मेटिङ गर्नु दिनैपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ केही ल्यागिङ छ भने चाहिँ तपाईँको हर्मोनल सर्ट्स हुने रहेछ होइन।
होइन।
अब कति मैले यसो नेटहरूमा हेर्ने बेला चाहिँ अब त्यो चाहिँ यहाँ चाहिँ छैन नि त, त्यस्तो प्र्याक्टिसै छैन नि त।
त्यस्तो वेलफेयरको कुराहरू पनि आउँदो रहेछ उता पनि, ऊ त्यही भन्दै थियो।
आउँछ आउँछ, तर अब त्यहाँ चाहिँ अल्टरनेटिभ छ नि त दाइ। त्यो तपाईँको जस्तो कि अब स्पेइङ या होइन, स्पेइङ या अब क्यास्ट्रेसन
क्यास्ट्रेसन।
क्यास्ट्रेसन नगरिकन त्यहाँ पेट भनेर पालेपछि क्यास्ट्रेसन गरेरै पाल्ने हो क्या त्यहाँ।
न्युट्रल तर त्यहाँ चाहिँ अल्टरनेटिभ चाहिँ छ नि त दाइ, त्यो अब सर्ट्सहरू।
मैले सोद्धाखेरि मैले अघि भर्खर प्रवीण सिपीसँग पनि कुरा गरेको थिएँ क्या, उसले चाहिँ त्यसरी चाहिँ पाल्ने हो। अब ब्रिडिङ गर्ने हो भने चाहिँ ब्रिडर बन्ने हो भने त्यो
अब यहाँको पेट्स ओनरहरूलाई त अब लिभर, अघि सम्राटले भने जस्तै लिभर टनिक खुवाउन त गाह्रो छ होइन। होइन, जब त्यो 305 रुपियाँको कुरा हो कि दाइ, होइन?
अझ त्यो भन्दा पनि होइन, अब डगलाई होइन, ब्रिडरकै हिसाबमा कुरा गर्दा पनि 14 डेजमा होइन, 14 डेजमा जोगाएको औषधि होइन दिनुपर्छ भन्ने पनि त्यति नलेज छैन क्या।
दाइ, एउटा चाहिँ म के भनिदिन्छु। हामी हामी एज अ ब्रिडर होइन, मिलरमा चाहिँ डिफ्रेन्सेस मान्छेले बुझ्नु पर्यो होइन।
होइन त?
मिलर छुट्टै हो होइन, मिलर पैसा कमाउनकै लागि ब्रिडिङ गरिरहेको भयो मल्टिपल ब्रिड्सहरू होइन राखेर। हामी त स्पेसिफिक ब्रिड समातेर होइन, त्यो ब्रिडको संरक्षण भन्ने कि अब त्यो ब्रिडको एउटा लाइनेज चाहिँ प्रपर ब्लड लाइन क्रिएट होस् भनेर हामी अगाडि बढेको भन्ने होइन। हामीलाई त्योबाट पैसा कमाउनु पर्छ भन्ने मेन्टालिटी होइन कि हाम्रो। हामी चाहिँ त्यो ब्रिडलाई चाहिँ सबैजनाको अगाडि रेकगनाइज गराउन सकौँ, ए यतिको तहसम्म चाहिँ यो यस्तो पर्फेक्ट हुन जान्छ भनेर बुझाउन खोजेको हो नि त हामीले त। हामी त त्यो ब्रिडबाट पैसा कमाउने भन्ने कन्सेप्ट होइन नि त। जस्तो तपाईँलाई बक्सर मनपर्छ होइन, मलाई ल चिवावा मन पर्ला, दाइलाई बुल्ली मन पर्यो, उसलाई French bulldog.
Add to that होइन सम्राट, त्यो मलाई चाहिँ के लाग्छ भने यो ब्रिडिङमा चाहिँ होइन, लङ टर्ममा हेर्ने बेला चाहिँ मलाई चाहिँ खासै यो प्रफिटेबल बिजनेस चाहिँ हो होइन।
होइन।
बिजनेसको हिसाबमा सोच्ने भए यो चाहिँ त्यो बिजनेसै होइन कि यो खासमा।
तिमीलाई
किनकि अब ल लाइक होइन, अब मैले सर्टेन एजसम्म अब मैले ब्रिड गरेँ होइन, वान हिट साइकल मिस गर्दै ब्रिड गरेँ अरे होइन। अनि अब त्यो अब पछि त अब हामीले त एप्रोप्रिएट टाइममा त्यो ब्रिडिङ स्टपै गर्छौँ होइन।
त्यो त गर्छौँ।
होइन, अनि प्लस अनि त्यसपछिको एजमा त अब हामीले खुवाइपी त हाम्रो त्यही नै हुन्छ होइन। अब त्यो मलाई चाहिँ कस्तो लाग्छ भने ऊ कुकुरले आफूले आफूलाई नै पालिरहेको होस् बरु होइन। अब त्यो पप्पीको लिटर सम्राटले भने जस्तै हामीले राम्रो घर खोज्न पाऊँ होइन। होइन, हामीले चाहिँ ह्याप्पी होम्स दिइरहेको हो। मैले नै अब कतिवटा क्लाइन्टहरू यति खुसी भएको, यति प्याम्पर गरेर राख्ने मान्छेहरू छ के छन् चाहिँ होइन, यति प्याम्पर गरेर राख्छ होइन।
तिमीलाई आफैले पनि देखाएको छौ नि होइन, मैले पसलमा जति बेच्छु बिरालोको सामान त्योभन्दा बढी त म घर लिएर जान्छु नि। क्याट फुड भयो होइन, क्याट स्यान्ड भयो, अनि वेट फुडहरू भयो होइन। म त पसलमा बेच्नुभन्दा बढी त मेरो घरमै जान्छ सामान होइन।
त्यही भएर चाहिँ बिजनेस चाहिँ होइन, मैले चाहिँ त्यो बिजनेसै भनेर चाहिँ होइन नसोच्दा पनि हुन्छ।
हामी त्यो चिज हिसाब नै गर्दैनौँ क्या। आफूले माया गरेर पालेको चिजले जतिसुकै खर्च उठाओस् हाम्रो होइन, जति नै खर्च त्यो बिल बनाए पनि हामीलाई त्यसमा प्रब्लम छैन कि, किनभने हामीले उनीहरूलाई देख्दाखेरि हाम्रो मन खुसी हुनु पऱ्यो